नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको प्रस्तुति कार्यक्रम संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम संवाद वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र सामुदायिक सूचना नेटवर्क सीआईएनको सहकार्यमा उत्पादन र प्रसारण हुँदै आइरहेको छ। हामी विभिन्न सामुदायिक रेडियोका साथै हाम्रा सामाजिक सञ्जालबाट पनि प्रसारित छौँ। पोषण सुधारका लागि सरोकारवाला बीच हामीले निरन्तर छलफल गर्दै आएका छौँ। आज हामी पोषण सुधारका लागि स्थानीय सरकार र विभिन्न सरोकारवाला बीच कसरी सहकार्य हुनुपर्दछ र अहिले भइरहेका विभिन्न कार्यक्रम र त्यसमा सुधार गर्नुपर्ने पक्षका बारेमा पनि छलफल गर्न गइरहेका छौँ। विशेष गरेर सरकारले बहुक्षेत्रीय पोषण योजना तेस्रोलाई कार्यान्वयनमा ल्याइरहँदाखेरि स्थानीय सरकारले काम गरिरहँदाखेरि के कस्ता समस्याहरू छन्, विभिन्न स्थानीय सरकारमा काम गरिरहनुभएका पोषण सम्बन्धी शाखा हेरिरहनुभएका विभिन्न अतिथिज्यूहरू हामीसँग हुनुहुन्छ। यसैको विज्ञको रूपमा स्वास्थ्यकर्मीको क्षेत्रबाट पनि हुनुहुन्छ अनि यो यसका प्रमुख सरोकारवाला विभिन्न धर्मका धार्मिक अगुवाहरू पनि हाम्रो यस कार्यक्रममा सहभागी हुनुहुन्छ। आजको छलफलमा उपस्थित हुनुभएका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको स्थानीय तह समन्वय शाखाका अधिकृत दिपेश कटेललाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी किर्तिपुर नगरपालिकाको जनस्वास्थ्य अधिकृत अमृतजङ बस्नेतज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। ललितपुर महालक्ष्मी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख हिमलाल गेवालीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। चन्द्रागिरी नगरपालिकाका वरिष्ठ जनस्वास्थ्य अधिकृत शम्भु कुमार महतोलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी शङ्करापुर एकाडेमी साधोबाटोबाट नर्सिङ कोअर्डिनेटर कञ्चन स्वार हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। ज्योतिष पण्डित सूर्यनाथ लुइटेल हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल मुस्लिम महिला वेलफेयर सोसाइटीका संस्थापक अध्यक्ष सीमा खान हुनुहुन्छ। सबैभन्दा पहिला चाहिँ यो बहुक्षेत्रीय पोषण योजना तेस्रोको कार्यान्वयन को सुरुवाती चरण नै भएको हुनाले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कसरी काम गरिरहेको छ, स्थानीय तहसँगको समन्वय कस्तो छ, म दिपेश कटेलज्यूबाटै सुरु गर्न चाहन्छु।
यो योजना निर्माण गर्ने क्रममा राष्ट्रिय योजना आयोगले कोअर्डिनेसन गरेर सबै स्टेक होल्डर मिनिस्ट्रिजहरूलाई, सेक्टरल मिनिस्ट्रिजहरू कृषि, स्वास्थ्य, पशु, खानेपानी, महिला विकास लगायत शिक्षा सबैलाई एउटा योजनामा समाहित गरेर नेपाल सरकारले बहुक्षेत्र पोषण योजना तेस्रो स्वीकृत गरेको छ। अब त्यसमा चाहिँ हामीले रेगुलर रूपमा कार्यक्रम गर्दै गरेका सशर्तमा जाने कार्यक्रमहरू पनि पर्ने भए, प्लस विभिन्न डोनर एजेन्सीहरूले सहयोग गर्नुभएको र स्थानीय तहले गर्ने कार्यक्रमहरू पनि पर्ने भए। अब त्यो योजनालाई हामीले कार्यक्रममा लैजानको लागि चाहिँ बहुक्षेत्रीय पोषण कार्यक्रम भन्ने कार्यक्रम सञ्चालित छ। त्यसभित्र सङ्घीय मामिला मन्त्रालयले पनि स्थानीय तहमा केही सशर्त स्रोत विनियोजन गर्छ र स्थानीय तहहरूले पनि आफ्नो हिसाबले केही स्रोतहरू विनियोजन गर्नुहुन्छ। त्यसको अलावा विभिन्न सेक्टरल मिनिस्ट्रिजहरूबाट पनि, अघि मैले नाम लिएँ, उहाँहरूले पनि आफ्नो कार्यक्रमहरू सशर्तको हिसाबमा स्थानीय तहमा पठाउनुहुन्छ र सबैको एकीकृत रूपमा चाहिँ बहुक्षेत्र पोषण कार्यक्रम सञ्चालित छ। अब यसमा चाहिँ मुख्य रूपमा अहिले हामी फेरि छलफल पक्कै गर्नेछौँ, कुन कुन मन्त्रालयबाट सशर्तमा कसरी कार्यक्रमहरू गइरहेका छन् र सामान्य प्रशासन मन्त्रालयले हेर्ने बहुक्षेत्रीय पोषण कार्यक्रममा के पर्छन् र कसरी कार्यान्वयन हुन्छ भन्ने विषयमा फेरि हामी छलफल गर्ने नै छौँ। यो थोरै सिनोप्सिस मैले यति बताएँ।
हस्, धेरै धन्यवाद छ। अब एकैछिन किर्तिपुर नगरपालिकाको जनस्वास्थ्य अधिकृत अमृतजङ बस्नेततर्फ लागौँ। विशेष गरेर अहिले तपाईँहरूले कार्यक्रमहरू पालिकामा गर्दाखेरि कसरी विभिन्न सरोकारवालासँग कसरी समन्वय गरेर कसरी सहयोग लिएर चाहिँ कार्यक्रमहरू गरिरहनु भएको छ, के के नमुना योग्य कार्यक्रम छन् किर्तिपुरमा?
धन्यवाद सर। यसअगाडि सरले बहुक्षेत्रीय पोषण कार्यक्रम कसरी सञ्चालन भइराखेको छ भन्ने विषयमा प्रश्न पारिसक्नुभयो। म चाहिँ अलिकति हामी स्थानीय तहमा रहेर काम गर्दाखेरिका यसका समस्याहरू नै त नभनौँ सुरुमै, तर यसको वस्तुस्थितिको विषयबाट म प्रवेश गर्न चाहन्छु। बहुक्षेत्रीय पोषण कार्यक्रम सरले भनेको जस्तो सामान्य प्रशासन मन्त्रालयबाट हाम्रोमा गएको छ। पोषणका नियमित कार्यक्रमहरू त हामीले नियमित रूपमा धेरै अगाडिदेखि गर्दै आएका छौँ, तर बहुक्षेत्रीय पोषण भनेको चाहिँ विशेष गरी यो क्रस कटिङ इस्यु सबै क्षेत्रले मिलेर गर्नुपर्ने खालको कार्यक्रम छ। यो असाध्यै राम्रो छ इनिसिएटिभ त, तर समस्या कहाँनिर भइदियो भन्दाखेरि यो आर्थिक वर्षमा पनि बहुक्षेत्रीय पोषण भनेर सामान्य प्रशासन मन्त्रालयबाट केही रकम स्थानीय तहलाई छुट्याइयो, त्यही अनुसार हामीले प्लानिङ गऱ्यौँ कार्यक्रम गर्ने भनेर सबै कुराहरू तयारी गऱ्यौँ, तर अन्तिम आवरमा आएर चाहिँ अब युरोपियन युनियन लगायत दात्री निकायबाट आउने बजेटहरूमा समस्या पर्न सक्छ, त्यसकारण अहिले कार्यक्रम नगर्नु भन्ने किसिमको कुरा आउँदा हामीलाई झन् अन्यल भयो। स्थानीय स्रोतबाट विनियोजन भएको रकमबाट त हामीले कार्यक्रम गरिराखेका छौँ, तर सामान्य प्रशासन मन्त्रालयबाट आएको कार्यक्रमहरू चाहिँ हामीले गर्न सकेनौँ। यस्ता किसिमका समस्याहरू छन्, तर पनि समस्या आफ्नो ठाउँमा रह्यो। तर हामीले यो गर्नै पर्ने कुरा हो। बहुक्षेत्रीय पोषण भनेको चाहिँ सबैको सरोकारको कुरा हुँदाखेरि हामीले चाहिँ स्थानीय तहबाट गर्ने एक्टिभिटिजहरू चाहिँ हामीले गरिराखेका छौँ। अहिलेलाई मैले यति।
जरुर। जुन बाल पोषणको लागि र अलिकति सचेतना फैलाउनको लागि चाहिँ कस्ता प्रयासहरू त्यहाँ भएका छन्?
अब यस्तो छ सर, त्यसमा हामीले स्थानीय तहबाट ग्रोथ मोनिटरिङदेखि लिएर नियमित स्वास्थ्य अन्तर्गत हुने कार्यक्रमहरू हामीले गरि नै राखेका छौँ, गर्भवती महिलादेखि लिएर सबै कुराहरू। अब यो बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत चाहिँ हामीले विगत 2-3 वर्षदेखि नै सबै स्टेक होल्डरहरूलाई लिएर खास गरिकन स्कुल हेल्थमा चाहिँ विद्यालयमा गएर विद्यालयका बच्चाहरूको बालबालिकाहरूको पोषणको स्थितिलाई चाहिँ सुधार गर्नको लागि विभिन्न क्रियाकलाप गर्ने गरी हामीले योजनाहरू अगाडि बढाएको हो। यसपालि पनि हामीले गर्भवती महिलाहरूलाई फोकस गरेर बहुक्षेत्रीय पोषण त्यो निर्देशिका छ, त्यो निर्देशिका अनुसारको कार्यक्रमहरूलाई हामीले अगाडि बढाउने सोच बनाएको, तर हामीले सबै कार्यक्रमहरू चाहिँ अगाडि बढाउन सकेको छैनौँ बजेट लगायतको कारणले गर्दाखेरि।
हस्, धन्यवाद छ। अब चन्द्रागिरी नगरपालिकातर्फ लागौँ। चन्द्रागिरी नगरपालिकाका वरिष्ठ जनस्वास्थ्य अधिकृत शम्भु कुमार महतो हुनुहुन्छ। चन्द्रागिरी नगरपालिकाले चाहिँ बाल पोषण सुधारको लागि चाहिँ के कस्ता प्रयासहरू अहिले गरिरहेको छ?
धन्यवाद। अघि हाम्रो किर्तिपुरको सरले धेरै कुरा थपिसक्नुभएछ। यसमा अलिकता फरक भनेको हामीले बाल पोषणकै लागि सुधारमा हामीले चाहिँ के गर्छौँ भने नियमितको कामको साथसाथै एउटा चाहिँ प्रत्येक स्वास्थ्य संस्थाबाट प्रत्येक महिनाको 15 गते पोषण डे भनेर तोकेका छौँ। त्यसमा के हुन्छ भने प्रत्येक संस्थाले त्यहाँ आएको बालबालिकाहरूलाई चाहिँ तौल नाप्ने काम चाहिँ र त्यसबाट कुपोषित हो कि होइन भने छुट्याउने काम चाहिँ अलिकता यो थपेको छ। र अर्को हाम्रो डाइरेक्ट स्वास्थ्य क्षेत्रमा नपनि त शिक्षा क्षेत्रबाट के छ भने हाम्रो सामुदायिक विद्यालयहरूमा जुन नेपाल सरकारले प्रति व्यक्ति 15 रुपियाँ खाजाको दरले जुन दिएछ नि, त्यसमा 50 रुपियाँ चाइना एडको सहयोगबाट थप गरिकन 65 रुपियाँ पुर्याएर हाम्रो 5 कक्षासम्मको बालबालिकाहरूले के छ भने उहाँहरूको पोषण सुधारको लागि प्लस गर्दाखेरि 65 रुपियाँ बराबरको खाजाले गर्दाखेरि त्यो छ भने उहाँहरूको पोषण सुधारमा राम्रो भएको मैले पाएको छु। अरू नियमित कामहरू त सङ्घीय सशर्त प्रादेशिक सशर्तले भएको कुरा छँदैछ। अर्को हाम्रो यो मल्टी सेक्टर यो बहुक्षेत्रीय पोषणवालामा हाम्रो फुकुवा आइसकेको छ, हामी सम्भवतः गर्छौँ नै। अहिले हामी चाहिँ प्लान गरिसकेका छौँ शिक्षा स्वास्थ्य पशुसँग बसेर हिजो मात्र फुकुवा आएको मैले थाहा पाएकोले यसलाई चाहिँ अगाडि बढाउनेछौँ, किनभने अब यो पोषणको क्षेत्रमा आएको बजेटलाई हामी युटिलाइज गर्ने गरी हामी तयारी गरेका छौँ। यो बाहेक थोरै मैले डाइरेक्ट पोषण त होइन, अलिक फरक के भने हामीले खोपमा एउटा थोरै चेन्ज गरेछ। हामीले के छ भने यसै मार्फत अलिक सन्दर्भिक नै भएकोले मैले जोडेँ, हामीले प्रत्येक शनिबार हाम्रो प्राथमिक अस्पतालबाट अफिस आवरमा नियमित खोपलाई हामी निरन्तरता गरेका छौँ।
हजुर,
यो चाहिँ सीआईएनको मार्फतबाट म्यासेज गयो भने हाम्रो चन्द्रगिरी काठमाडौँमा खास गरिकन बिदाको दिन मान्छे खोप कहाँ लाउने नलाउने भएकोले यो चाहिँ हाम्रो प्रत्येक शनिबार चाहिँ खुल्दो रहेछ। अलिक फरक भएकोले मैले यहाँ जोड्न खोजेँ। हस् त यति नै भने अहिलेलाई।
हस्, धेरै धेरै धन्यवाद छ। अब ललितपुरको महालक्ष्मी नगरपालिकातर्फ लागौँ। ललितपुरको महालक्ष्मी नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख हिमलाल गेवालीज्यू हुनुहुन्छ। विशेष गरेर महालक्ष्मीले चाहिँ कस्तो प्रयासहरू गरिरहेको छ पोषणको सुधारको लागि, अनि अब पोषणसँगै जोडिएको अब कृषि पनि जोडिएर आउला होइन, त्यसमा त्यहाँका किसानहरूलाई सहयोग गर्ने कुराहरूमा पनि।
हामीले चाहिँ महालक्ष्मी नगरपालिकाले 10वटै वडामा स्वास्थ्य संस्थाको उपस्थिति रहेको छ र जहाँ चाहिँ अघि चन्द्रागिरीको सरले भने जस्तै ग्रोथ मोनिटरिङको लागि एउटा दिन छुट्याएर बच्चाहरूको लागि चाहिँ त्यो ग्रोथ मोनिटरिङलाई म्यासिभ रूपले अगाडि बढाएका छौँ र जसको चाहिँ अन्डरवेट छ त्यो उहाँलाई चाहिँ फेरि ओटिसीमा राखेर ट्रिटमेन्ट गर्ने र त्यहाँबाट पनि भएन भने त्यसलाई रेफर गर्ने, त्यो एउटा चाहिँ हामीले कार्यान्वयनमा ल्याएका छौँ होइन। लुबुमा हाम्रो ओटिसी सेन्टर छ। अर्को चाहिँ गर्भवती र सुत्केरी महिलाहरूको लागि पोषण परामर्श भन्ने त्यो पनि हामी सँगसँगै त्यही 10वटै स्वास्थ्य संस्थाबाट गर्छौँ।
अर्को चाहिँ विद्यालय स्तरीय पोषण शिक्षा कार्यक्रम, विद्यालयमा गएर किशोरीहरूलाई पोषणको बारेमा जानकारी दिन्छौँ। राष्ट्रिय भिटामिन ए कार्यक्रम, जुकाको औषधि वितरण कार्यक्रम पनि गर्छौँ होइन। अनि पाखुरा, बच्चाको पाखुरा मुवा टेपद्वारा त्यसको जाँचेर त्यसको चाहिँ कुपोषण पत्ता लगाउने कामहरू पनि गरेका छौँ होइन। अनि त्यसपछि गएर हामीसँग विभिन्न किसिमका समूहहरू पनि छन्, जस्तै चाहिँ स्वास्थ्य तथा प्रेषण सेवा समूह, शिक्षा तथा विद्यालय पोषण समूह, कृषि तथा खाद्य सुरक्षा समूह भन्ने त्यस्ता समूहहरू पनि छन् होइन। सामाजिक समावेशी तथा महिला सशक्तिकरण समूह, युवा तथा किशोरी लक्षित पोषण कार्यक्रम समूह भन्ने यो गठन भएको छ। त्यो ओटिसी सेन्टरमा यदि अन्डरवेट भएकालाई त्यहाँ ल्याएर उपचार गर्ने र त्यहाँबाट पनि भएन भने रेफर गर्ने त्यो सिस्टम छ। शिक्षासँग, कृषिसँग, महिला तथा किशोरीहरूसँग सशक्तिकरण गर्ने कार्यक्रमहरू नगरपालिकाले आफ्नो शाखाबाट गरेको छन्। अब स्वास्थ्य शाखाले भन्दाखेरि त्यही ग्रोथ मोनिटरिङ, मुवा टेपले जाँच्ने होइन। अनि त्यसपछि गएर स्कुलमा गएर आइरन र फोलिक एसिडका कुराहरू स्कुलमा गएर त्यो खानुपर्छ भन्ने जनचेतना दिने त्यो काम गरेका छौँ। र यही आर्थिक वर्ष 81-82मै यो पोषण कार्यक्रमलाई लक्षित गरी सुत्केरी आमा उपमेयरसँग सुत्केरी आमा भेट भनेर एउटा पोषणको प्याकेज बनाएर त्यो सुत्केरी जति पनि सुत्केरी हुनुभएको छ उहाँहरूलाई वार्डमा बोलाएर त्यो सुत्केरी प्याकेज वितरण गर्ने काम पनि गरिरहेको छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद। तपाईँसँग फेरि पनि आउनेछौँ। अब अलिकति विभिन्न सरोकारवाला, यो बहुक्षेत्रीय पोषण योजनाले नि भनिएको छ, विभिन्न सरोकारवालासँग समन्वय गरेर आफआफ्नो क्षेत्रबाट यो पोषण सुधारको कार्यक्रम गर्नुपर्छ भनेर, र विभिन्न परम्परादेखि चल्दै आएका अभ्यासहरू, विभिन्न हानिकारक परम्परागत अभ्यासहरूले पनि कहिलेकाहीँ पोषणमा असर पार्छ। विशेष गरेर सुत्केरी र बालबालिकाको पोषणका लागि, महिलाको पोषणको लागि चाहिँ पूर्वीय दर्शनमा चाहिँ कस्तो कुराहरू उल्लेख गरेको छ, म ज्योतिष पण्डित सूर्यनाथ लुइटेलज्यूलाई चाहिँ आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्दछु।
अब हाम्रो पूर्वीय दर्शनमा यस्ता कुराहरू समावेश छन्। विज्ञान र धर्म भनेको एक अर्काका पूरक हुन्। विज्ञान बेगरको धर्म र धर्म बेगरको विज्ञान एक आपसमा यिनीहरू अपाङ्ग हुन्छन्। हाम्रो पूर्वीय दर्शनको आधारमा चाहिँ अहिलेसम्म हामीले हेर्दै आयौँ, अहिलेसम्म हामीले बुझ्दै आयौँ, पढ्दै आयौँ, अनि ग्रहको माध्यमबाट पनि हेर्दै आयौँ। यो पृथ्वीमा तिनवटा रत्न छन् अरे, हामीले पैसाले किनेर पनि किन्न नसकिने अनि चिन्न पनि कसैले नसकेका। पृथ्वी त्रीणि रत्नानि जलम अन्नम सुभाषितम। अब जल पहिलो स्वच्छ हुनु पर्यो, पिउने पानी। अब गर्भवती आमाहरूले स्वच्छ जल पिउन पाएनन् भने पहिलो बच्चालाई नै पर्ने ठुलो असर हो त्यो। अब अन्न भनिन्छ, त्यो अन्न चाहिँ केमिकलले रहित भएको यथार्थ अर्ग्यानिक अन्न चाहिँ सेवन गर्न सक्नु पर्यो आमाले। अब त्यो व्यवस्था, अब सुभाषितम भनेको चाहिँ त्यो परिवारको व्यक्तिहरूले गर्भमा हुँदै गरेको त्यो जुन बच्चा छ 3 महिनादेखि उता उसले त्यो परिवारमा बोलेका शब्दहरू पनि उसले त्यो तपाईँहरूको क्यामेराले क्याच गरे जस्तो उसले क्याच गर्ने क्षमता हुन्छ त्यो बच्चामा। नराम्रा शब्द अनि भित्तामा झुन्ड्याएका नराम्रा फोटाहरू अनि त्यो घरको क्रियाकलापहरू राम्रो होस्, उसका लागि शान्त वातावरण होस्, परोपकारको धारणाहरू त्यो घरमा अभिव्यक्त हुँदै गरून्। यसरी जन्मिएको बच्चालाई हामीले पछि भविष्यमा गएर यो देशको भार सहन गर्ने क्षमता उसँग प्राप्त हुन्छन्। हामीसँग धेरै उदाहरण छन्। गुरु व्यास महर्षिले कुनै विद्यालयमा गएर अध्ययन गरेको हामीले रेकर्ड पाएनौँ, तर उहाँले लेखेका 18 पुराणहरू, एक वेदलाई 4 वेद पारेका खण्डहरू अनि उहाँले दिएका काव्यहरूले यो विश्व गुन्जायमान भइरहेको छ, ताकि उनले चाहिँ गर्भमा हुँदाखेरि पाएका सन्देशहरू पछि गएर प्रभावित गर्न सक्नुभयो। यस्तै जति पृथ्वीमा लेखकहरू छन्, राइटरहरू छन्, यी ठुला व्यक्तिको तपाईँहरूले परिवार हेर्दै जानुभयो भने उसको जन्म, उसको आमा र बाबुको चाहिँ जुन क्रियाकलापलाई चाहिँ उद्धृत गरेको पाइन्छ। सुत्केरीहरूले 11 दिनसम्म शारीरिक कमजोरी हुन्छन्, पानी छुनु हुँदैन। यो कुरा सत्य हो। गाग्रो उचाल्न सक्दिनन् उनले, त्यो भरेको पानीको भाँडाहरूको जुन भार वहन छ त्यो क्षमतालाई उनले थेग्न सक्दिनन्। त्यो एक दुईवटा कुरा राम्रा छन्, तर त्यसैलाई अपभ्रंश गरेर त्यो सुत्केरीलाई कोठेबाट ननिक्ली, त ननुवा अनि त चाहिँ पानी दिई नछोइकन बस, तिर्खा लागेको बेला नखा भनेर चाहिँ त्यसका बिच बिचमा अलिकति कुख्यात व्यक्तिहरूले त्यस्ता कामहरू ल्याए। तर धर्मले सुत्केरीलाई संरक्षण गरेकै मात्रै पाइन्छ कि आमा भनेको सबभन्दा पहिलो गुरु हो। म मात्रै होइन, यो धरामा जति छौँ नरनारीको पहिलो गुरु नै आमा हो।
स्थानीय तह समन्वय शाखाको अधिकृतको रूपमा दिपेश कटेल सरले काम गरिरहेको हिसाबले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चाहिँ यी कुराहरू सुनिरहँदाखेरि अहिले भइरहेका कार्यक्रमले यी कुराहरूलाई अझ एड्रेस गर्नको लागि र अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि चाहिँ के के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
मलाई अलिकति खुसी पनि लाग्यो। हामीले किर्तिपुर नगरपालिका, चन्द्रागिरी अनि महालक्ष्मी नगरपालिकाका कुराहरू सुन्यौँ अनि के धर्मशास्त्रका कुराहरू पनि सुन्यौँ। र यो कस्तो भयो भने अलिकति महालक्ष्मीको सरले भन्नुभयो चाहिँ मल्टिसेक्टरल भनेर भनियो, सरी, तर यसले अलिकति अपेक्षित उपलब्धि चाहिँ ल्याउन सकेन कि भन्ने कुरा उहाँले भन्नु, मलाई एकदमै यसमा थोरै कुरा बोल्न मन लाग्यो। यसमा हामीले जति सेक्टरहरूलाई यसमा आबद्ध गरेका छौँ, अघि किर्तिपुरको सरले भन्नुभयो चाहिँ स्वास्थ्य मात्रैले पनि अलिकति भएन, योसँग जोडिएका अरू सेक्टरहरूलाई पनि हामीले यहाँ इन्टिग्रेसन गरेर लिएर आउनु पर्यो भन्ने कुरा ल्याइसकेपछि जुन जुन प्रणालीहरू हामीले आबद्ध गरेका छौँ, जस्तो कृषि पशु भयो, स्वास्थ्य अघि सर भनिहाल्नुभयो, महिला बालबालिका, एउटा स्थानीय शासनकै विषय पनि जोडेका छौँ हामीले, वासको सेक्टर भयो, एजुकेसनका कुराहरू, यी सबैलाई एउटै प्रणालीमा ल्याइसकेपछि एकीकृत रूपमा नै हामीले स्वास्थ्यको र पोषणका कुराहरूलाई माथि उठाउने भन्ने हाम्रो अप्रोच हो। कुपोषणको अवस्थालाई सुधार गर्ने र पोषणलाई चाहिँ एउटा सेवाको रूपमा हामीले अगाडि लैजाने भन्ने कुरा हामीले मकसद राखेका छौँ। जस्तो अब अघि सरले भने चाहिँ एउटा मात्रै सेक्टरले गर्दाखेरि यो कुरा लिफ्ट नभइसकेपछि सबै सेक्टरहरूलाई आबद्ध गरेर हामीले गर्ने योजना कार्यक्रमहरूमा पनि पोषणको अवस्थालाई आन्तरिकीकरण गर्नु पर्यो। जस्तो कृषिबाट पनि, स्वास्थ्यबाट पनि, महिला बालबालिकाको क्षेत्रबाट पनि, शिक्षामा भयो, खानेपानी सरसफाइका विषयमा भयो, लगायतका क्षेत्रहरूमा पनि त्यो पोषण सुधार गर्ने विषयलाई हामीले आन्तरिकीकरण गर्नु पर्यो। हाम्रो हरेक योजनामा, हरेक हाम्रा कार्यक्रमहरूमा पोषणका कुराहरू पर्नु पर्यो। त्यो भइसकेपछि हामीले एउटा त्यो विषयलाई आन्तरिकरण गर्छौँ र त्यसबाट पाउने उपलब्धिले समग्र त्यो कुपोषणको अवस्था सुधार हुन्छ, बालबालिकाको पोषणको अवस्था पनि सुधार हुन्छ र समग्र हेर्दा कम्युनिटी हेल्थमा हाम्रो सामुदायिक स्वास्थ्यको अवस्था नै अपलिफ्ट भएर जान्छ। त्यति भइसकेपछि हामीले अघि हाम्रो सङ्ग्रापुरको एकाडेमीबाट आउनुभएको म्याडमले भन्नुभयो, एउटा मुख्य कुरा किन यो गर्ने त भन्दाखेरि चाहिँ बालबच्चादेखि नै हामीले पोषणको अवस्था, पोषणको कुरामा लगानी गर्ने भनेको विषय नै यो इक्वालिटी अफ अपर्च्युनिटी भन्छन्। इक्वल अपर्च्युनिटी भन्ने कुरा हाम्रो धेरै चल्तीमा आएको विषय हो, तर मैले फरक तरिकाले के भनिरहेको छु भने इक्वालिटी अफ अपर्च्युनिटी भनेको अवसरहरूको समानता, समान अवसर भनेको छैन कि मैले अवसरको समानता भनिरहेको छु। भन्न खोजेको विषय के हो भने हामीले पाएको अवसर पनि त्यसलाई लिन सक्ने, एक्वायर गर्न सक्ने, ग्रास्प गर्न सक्ने क्यापासिटी भएको बच्चाहरू हामीले विकास गर्नु पर्यो। अब सबै खालको बच्चाको डेभलपमेन्ट उही हुँदैन र समान खालको अवसर हामीले दिन पनि सक्दैनौँ, तर उनीहरूको क्षमता बमोजिम त्यो अवसरलाई ग्रास्प गर्न सक्ने किसिमको बच्चाहरू हामीले विकास गर्ने। त्यसको लागि अघि सरले भनिसक्नुभयो, सुनौलो हजार दिन भन्छु हामी, डेलिभरी हुनुभन्दा पहिलेदेखि नै पछिसम्म पनि पोषणको अवस्था कसरी लैजाने भन्ने कुरा त आइ नै सक्यो, तर हाम्रो मेन मकसद चाहिँ अवसरहरूको समानता हुने गरी हामीले बच्चाहरूलाई विकास गर्नुपर्छ। त्यसको लागि योसँग जोडिएका प्रणालीहरू कृषि, स्वास्थ्य, पशु, महिला बालबालिका अनि के अरे वासको सेक्टर, एजुकेसन, सबै सेक्टरहरूलाई हामीले एकीकृत रूपमा अघि सरले भने जस्तै ठ्याक्कै वस्तुनिष्ठ रूपमा हामीले गर्न सकेका छैनौँ, तर अब हामीले कसरी गर्ने भन्दाखेरि त्यसका हरेक प्लानिङमा, हरेक कार्यक्रमहरूमा र त्यसको कार्यान्वयनको तहमा पनि हामीले पोषणका कुराहरूलाई आन्तरिकीकरण गर्ने र सस्टेनेबल भनेको दिगो रूपमा लैजान के गर्नुपर्छ त भन्नु भन्दाखेरि अघि सरले भन्नुभयो एउटा वडामा अन्डा वितरण भयो तर त्यसले सधैँलाई सक्छ त भन्ने कुरा अलिकति चुनौतीपूर्ण रह्यो। हरेक गाउँपालिका नगरपालिकाभित्र सबै ठाउँमा त्यो उहाँहरू भल्नरेबल ग्रुपहरू हुनुहुन्छ, उहाँहरूले पाउनुपर्ने हुन्थ्यो, एउटा वडाले मात्रै त्यसलाई कभर गरेन। अघि सरले भने जस्तै पैसा अलि ढिलो आयो, हामीले कार्यक्रम गर्न सकेनौँ भन्नुभयो, पैसा ढिलो आएकै हो, त्यसमा अब केही रहेन। तर अब हामीले हरेक स्थानीय तहले पनि आफ्नो क्षेत्रमा केही काम गर्दै हुनुहुन्छ, आफ्नो तरिकाबाट वित्तीय समानीकरण प्लस अरूबाट आन्तरिक स्रोतबाट पनि केही स्रोतहरू विनियोजन गरेर यी सेक्टरहरूमा मल्टी बहुपक्षीय भनेको छौँ नि त हामीले, हो यो सेक्टरहरूमा हामीले पोषण सुधारको लागि योजना निर्माण गर्ने र कार्यान्वयन गर्ने र सबैको एकीकृत रूपमा हामीले एउटा प्रणालीगत रूपमा गएर चाहिँ एउटा इन्टिग्रेटेड रिपोर्ट प्राप्त गऱ्यौँ। रिपोर्ट भनेको के हो? हामीले आउटकम लिने हो, आउटपुटबाट आउटकम लिने हो। त्यसले के गर्छ त भन्दाखेरि हाम्रो बच्चाहरूको पोषणको अवस्था, किशोर किशोरीको पोषणको अवस्थालाई सुधार गर्छ र सुधार गरिसकेपछि अब फेरि सस्टेनेबल कसरी हुने, अघि सरले भनेको थिएँ, त्यो एउटा मुख्य चुनौतीको रूपमा रहन्छ। कुनै प्रोजेक्टले दिने, सरकारले फन्डिङ गर्ने अथवा कसैले नन स्टेट एक्टरहरूले सहयोग गर्ने भने त सधैँ हुँदैन। यो अलिकति बाटो गर्नको लागि, आन्तरिकरण गर्नको लागि नै यो सुरु भएको हुन्छ। तर हामीले सस्टेनेबल रूपमा हाम्रो विनियोजन गर्न सक्ने ठाउँ भएको क्षेत्र स्थानीय तहले नै त्यसलाई आन्तरिकरण गरेर त्यसको लागि दिगोपना कायम गर्नको लागि हामीले बजेट विनियोजन गरेर कार्यक्रमलाई आन्तरिकरण गरेर अनि त्यसलाई अगाडि लैजानु पर्ने हुन्छ। अहिले त केही सेक्टरले, सङ्घले, प्रदेशले, अब नन स्टेट एक्टरहरूले सहयोग गर्नुभएको छ, तर सधैँ त्यो नरहन सक्छ र स्थानीय तहले नै आफ्नो स्रोतबाट र वित्तीय समानीकरण र अन्य अनुदानहरूबाट पनि आन्तरिकरण गरेर त्यो कार्यक्रमलाई लैजानुभयो भने यो दिगोपना आउँछ यसमा। र स्वास्थ्यको मात्रै कुरा होइन, अघि सरले पनि भन्नु एकदम राम्रो कुरा गर्नुभयो, यो स्वास्थ्यको मात्रै होइन भनेरै अरू सेक्टरहरूलाई हामीले यसमा आबद्ध गरेका छौँ र त्यो सबै सेक्टरको जोइन्ट इफोर्ट, इन्टिग्रेटेड इफोर्टले नै हामीले पोषणको अवस्थालाई सुधार गर्छौँ र हाम्रो लक्ष्य पनि त्यही नै हो। अब त्यो सँगसँगै सरहरूले यो सीआईएन नेटवर्कबाट यो कुरा यो गर्नुभएको छ, अघि सरले पनि भन्नुभयो, यो एउटा न्युट्रिसन सुधार गर्ने विषय भने चाहिँ महाअभियान भन्ने गरेको छु कि मैले, यो सानो एउटा इभेन्ट मात्रै होइन कि यो महाअभियान। यसमा सामाजिक व्यवहार सुधार गर्ने विषयहरू एकदमै महत्त्वपूर्ण कुरा भएर आउँछन्। अब अहिले पनि हामी भन्छौँ हात धोएर खाना खानुपर्छ, सबै जिङ्गलहरू पनि बजेकै छन् सबैतिर पनि, तर के सबै बच्चाहरूले हात धोएरै खाना खाइरहेछन् त? अब हामी सम्झौँ त हामी आफै हात धोएर खाना खान्छौँ त मजाले गर्छौँ भनेर सम्झिँदाखेरि ठ्याक्कै ठ्याक्कै पोजिटिभ रूपमा यही हो भन्न सक्ने अवस्था छैन। त्यो लगायत खानेकुरा कसरी खाने, कसरी स्टोरेज गर्ने, अनि प्री हार्भेस्ट र पोस्ट हार्भेस्टमा हामीले खानेकुरालाई कसरी लस नहुने गरी सबैसँग पुग्ने गरी कुरा गर्ने, वितरण गर्ने र खाद्य सम्प्रभुता सुरक्षा भन्छौँ नि हामीले। अब वर्षैभरि उत्पादन कसरी बढाउने, वर्षैभरि खान पाउने अवस्थामा कसरी लैजाने, उसको आर्थिक सामाजिक अवस्थालाई कसरी सुधार गर्ने र अनि त्यस पछाडि व्यवहार परिवर्तन गर्दाखेरि कसरी, अघि सरले भन्नुभयो, म्याडमले भन्नुभयो, पत्रु खानाहरू खाने ट्रेन्ड एकदमै बढेको छ, त्यसले बोनमा असर गरेको छ, स्वास्थ्यमा ज्वरो आउने यस्तो कुराहरू छन्। अब त्यसलाई यो सञ्चार माध्यमहरूले पनि अलिकति इफेक्टिभ हुने तरिकाले गरिदिनु पर्यो। हामीले गरि त रहेछौँ, हात धोएर खाना खानुपर्छ, 4 बार खाना खानुपर्छ, 4 टाइपको खाना खानुपर्छ भनी त रहेछौँ, तर के त्यसले ठ्याक्कै समाजमा बालबच्चालाई त्यो प्रभावै पारेको छ त? त्यस्तो त्यो बानी बेहोरा किशोर किशोरीलाई त्यसरी गर्नको लागि उत्प्रेरितै गरेको छ त भन्ने कुरा विचार गर्दाखेरि अलिकति हामीले यो प्रसारण गर्ने तरिकालाई, अप्रोचलाई पनि चेन्ज गरौँ कि भन्ने लाग्छ। ठ्याक्कै हात धोएर खाना नखाँदा के हुनसक्छ भन्ने कुरालाई हाइलाइट गर्न सक्यो भने बच्चाहरू ए हात धोएर खानुपर्ने रहेछ है, यस्तो पो हुने रहेछ भन्ने कुरापट्टि जान्छन् कि। समाजमा किशोर किशोरीलाई कुन माध्यमबाट चाहिँ पोषण सुधारको लागि, सामाजिक व्यवहार परिवर्तनको लागि कुरा गर्दाखेरि चाहिँ उनीहरू त्यतापट्टि डाइभर्ट हुन्छन् भन्ने कुरालाई थोरै अलिकति पुरानो तरिकालाई हामीले अलिकति मोडिफाई गर्न सक्यो भने केबाट भन्दाखेरि चाहिँ उनीहरू मान्छन् त भन्ने टाइपको नि, त्यसरी गर्न सक्यो भने त्यो अझ राम्रो होला। अब गाउँघरमा हामीले अघि म्याडमले जहाँ पाइँदैन त्यहाँ त पुर्याउनु पर्ने राज्यको दायित्व नै भइहाल्यो, तर पाएको ठाउँमा पनि हामीले मिलाएर खाना जानिरहेको हुँदैनौँ कि। अब कसरी चाहिँ मिलाएर खाने त भन्ने विषयमा पनि पुरानो तरिकाले हामीले कम्युनिकेसन गर्ने तरिकालाई अलिकति परिवर्तन गऱ्यौँ भने अझ इफेक्टिभ भएर मान्छेले गरौँ गरौँ लाग्छ क्या त्यो व्यवहार, त्यो कुरालाई। त्यसले पनि हाम्रो पोषण सुधारको लागि, सामाजिक व्यवहार परिवर्तनको लागि एउटा मुख्य भूमिका सञ्चार क्षेत्रहरूको हुन्छ। अब पत्र पत्रिकाबाट, टिभीबाट, रेडियोबाट, जिङ्गलहरूबाट लगायत विभिन्न कुराहरू हुन्छ, हजुरहरू अझ बढी ज्ञाता हुनुहुन्छ यसको हो। त्यसमा चाहिँ यो प्रेस एन्ड पब्लिकेसन आदिबाट पब्लिस गर्ने विषयहरूलाई पनि अलिकति मोडिफाई गऱ्यौँ भने हामीले अहिले जस्तो तरिकाले भन्दाखेरि त्यो उनीहरूले मान्छन् त्यो तरिकाले हामीले अलिकति गऱ्यौँ भने सामाजिक व्यवहार परिवर्तनमा पनि हामीले केही काम गर्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यस पछाडि अर्को कुरो के हुन्छ भने स्टेट एक्टर र नन स्टेट एक्टरहरूलाई एक ठाउँमा ल्याउने काम पनि मिडियाकै एउटा मुख्य भूमिका जस्तो देखिन्छ क्या। कहिलेकाहीँ स्टेट एक्टर्सको के हुन्छ भने रिसोर्स क्रन्चहरू हुन्छ, अघि सरले भन्नुभयो पैसा अलिक ढिलो आयो छैन भन्ने कुरा हुन्छ, रिसोर्स त हामीसँग कम नै छ, तर नन स्टेट एक्टर्सहरूलाई पनि हामीले सँगै ल्याउन सक्यो भने को फाइनेन्सिङ भयो, को डिजाइनिङ भयो, लगायत को अनरसिप पनि हुन्छ कि यो समाजका विभिन्न इस्युहरूमा सँगै काम गर्दाखेरि त्यो इस्यु मेरो पनि हो त भन्ने कुरा आउँछ। सरकारको मात्रै भएन, सरकार बाहिरका क्षेत्रलाई पनि हामीले सँगै ल्याएर अहिले जसरी हजुरहरूले गर्नुभयो सबै सेक्टरलाई यहाँ आउनुभएको छ, त्यसरी काम गऱ्यौँ भने हामीलाई रिसोर्स यो स्रोतको अभाव हुने विषयलाई पनि हामीले यसलाई कम गर्न सक्छौँ। र अघि सामाजिक व्यवहार परिवर्तनमा हजुरहरूले गरिदिने सहयोग छँदैछ र रिसोर्सको क्षेत्रमा पनि हामीले अलिकति यसलाई एभाइलेबल हुने तरिकाले काम गऱ्यौँ भने अरू सबैलाई पनि सहभागी गरायौँ भने रिसोर्स पनि कम नहुने अवस्था आयो।
र अघि हामीले मल्टी सेक्टर अप्रोचमा कुरा गरि नै सकेका छौँ। सबै सेक्टरले आफ्नो क्षेत्रमा पोषणको लागि गर्नुपर्ने कामहरूमा चाहिँ इन्टरनलाइज गर्ने, आन्तरिकरण गर्ने र इम्प्लिमेन्ट गरेर सस्टेनेबल हुने तरिकाले काम गरिसकेपछि मल्टी सेक्टरको पनि समस्या समाधान हुँदै जान्छ बिस्तारै। र यी तिन चारवटा सेक्टरहरूमा चाहिँ समस्या समाधान हुँदै गइसकेपछि हाम्रो क्षेत्रमा हुने किशोर किशोरी बालबालिका सबैको पोषणको अवस्था सुधार हुन सक्ने देखिन्छ। र कुपोषणको अवस्था सुधार हुनु र हामीले अघि सरले भन्नुभयो कुपोषण खान नपाएर मात्र होइन, खान नजानेर पनि चाहिँ कुपोषण भइरहेछ भन्ने जस्ता कुराहरू, मोटो बनाउने अनि वेस्टिङ भयो, अर्को के अरे ख्याउटे बनाउने, यस्ता कुपोषणका तीन स्टेपहरूबाट चाहिँ हामीले मुक्ति पायौँ भने अघि भनेको हामीले पोषण मैत्री चाहिँ नि समाज नै हामी निर्माण गर्न सक्छौँ। त्यहाँ के हुन्छ त भन्दाखेरि अघि अवसरको समानता मात्रै नभएर समान इक्वालिटी अफ अपर्च्युनिटी भन्यो नि, बच्चाहरूले जुन हरेक क्षमताका बच्चाहरूले पनि आफ्नो क्षमता बमोजिमको अवसरलाई ग्रास्प गर्न सक्ने अवस्थामा हामी भोलिका युथहरू विकास गर्न सक्छौँ। अहिले बच्चादेखि लगानी गरेपछि पो युथहरू पनि अझ बढी प्रोडक्टिभ हुन्छन् त, अनि त्यो युथ नै भोलिको लिडर हो। त्यो भइसकेपछि हाम्रो समाज नै अलिकति प्रोडक्टिभ भएर जान्छ। त्यो भएकोले हामीले स्टेट एक्टर्स र नन स्टेट एक्टर्सहरूको पनि भूमिकालाई मध्यनजर गर्दै अब अहिलेको यो समयमा सञ्चार माध्यमको भूमिकालाई हामीले एक रति पनि नजरअन्दाज गर्न सक्दैनौँ। अझ हाम्रो अनुरोध त के पनि छ भने पहिलेको ट्रेडिसनल तरिकाहरू छन् भने पनि त्यसलाई थोरै परिमार्जन गरौँ र जुन तरिकाले भन्दाखेरि, बुझाउँदाखेरि, पढाउँदाखेरि चाहिँ बालबच्चाले र किशोर किशोरीले त्यो अवस्थालाई आन्तरिकरण गर्छन् र मान्छन्, फलो गर्छन्, त्यो तरिकाले अलिकति तरिकालाई चेन्ज गरौँ र सामाजिक व्यवहार परिवर्तनमा सञ्चार क्षेत्रले पनि अझ बढी इन्टरप्सन गरोस्, अझ बढी यो राज्य र राज्य बाहिरका क्षेत्रलाई पनि घचघच्याउनु पर्छ क्या, कहिलेकाहीँ घचघच्याओस् अनि ती दुवै सेक्टरलाई पनि सँगसँगै ल्याउने काम पनि गरोस् भन्ने चाहिँ हाम्रो अपेक्षा रहेको छ। अब यो ओभरअल विषयमा मैले यति कुरा भनेँ र अब स्थानीय तहमा के गर्ने भन्ने विषयमा थोरै सिनोप्सिसमा भन्छु। अब अलिकति हामीले यो यत्रो प्रोग्रामभित्र रहेर बहुक्षेत्र पोषण कार्यक्रम सङ्घीय मामिला मन्त्रालयबाट स्थानीय तहमा गएको छ। अब अन्तिम समयमा भए पनि गयो भनेर अघि सरले भन्नुभयो, हो नै हो, ढिलो त भयो, तर अब अहिले त्यसभित्रको आय आर्जनका लागि पोषण सुधार 16,000 दिनका आमाहरूको पोषण सुधारको लागि आय आर्जन कार्यक्रम भनेर चाहिँ अलिकति 25जना हरेक स्थानीय तहमा 25जना महिलाहरूलाई त्यो वितरण गर्ने, अनुदान वितरण गर्ने भन्ने कार्यक्रम गएको छ। अब आधै वर्ष सकिन लागिसक्यो, हामीले गर्न सकेनौँ भने पनि त्यो अनुदान वितरण गर्ने कार्यक्रम गरौँ र त्यसलाई मोनिटरिङ गर्दै सामाजिक व्यवहार परिवर्तन र अनि एएनसी पिएनसी भिजिट र हाम्रो हरेक नीति कार्यक्रममा पोषणका विषयलाई आन्तरिकीकरण गर्ने तिन चारवटा कुराहरू छन्। यति कुरालाई चाहिँ हामीले तत्कालै गर्न सक्छौँ र त्यो कुराहरू स्थानीय तह मार्फत गरौँ र अरू सबै सेक्टरले, राज्य बाहिरका क्षेत्रले पनि यो पोषण अवस्था सुधार गर्न केही सहयोग गरौँ। र त्यस पछाडि अघि फेरि पनि अझै भन्छु म, यो सञ्चार माध्यमको चाहिँ नि अलिकति क्रिटिकल्ली जाने र पुरानो तरिकाहरूलाई अलिकति परिवर्तन गरेर जुन तरिकाबाट जाँदाखेरि अझै इफेक्टिभ हुन्छ त्यो तरिकाहरूबाट चाहिँ नि अप्रोच गर्ने, त्यो क्षेत्र टार्गेटेड जोनमा अप्रोच गर्ने र पोषण अवस्था सुधारको लागि हामी सँगै हातेमालो गरेर यो महाअभियानमा जोड्यौँ र सफल पारौँ भन्ने विषयलाई एकचोटि फेरि भनेर म मेरो कुरा यहीँ सक्छु। धन्यवाद।
उहाँको भनाइसँगै अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। सीआईएन मार्फत प्रसारण भइरहेको कार्यक्रम संवादका लागि आज हामीले पोषण सुधारको लागि सरोकारवाला बीच छलफल कार्यक्रम गऱ्यौँ र विशेष गरेर स्थानीय सरकारले पोषण सुधारका लागि गरेका प्रयास र यसमा सरोकारवालाले गर्नुपर्ने सहयोग र यसलाई महाअभियानको रूपमा अगाडि बढाउनुपर्छ, यसमा सबैको हातेमालो हुनुपर्दछ र स्वास्थ्य क्षेत्रले मात्र पोषण सुधार गर्न नसक्ने भएको हुनाले सबै क्षेत्र यसमा आउनुपर्दछ भन्ने आजको हाम्रो छलफलको निष्कर्ष रहेको छ। र स्वास्थ्य जीवनका लागि, निरोगी जीवनका लागि पोषणको सुधार अनिवार्य छ। पोषणको सुधारको लागि हामी सबै बीच हातेमालो हुनुपर्दछ भन्ने निष्कर्षसहित आजको कार्यक्रम संवादबाट हामी बिदा चाहन्छौँ। कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई, सहभागीज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै म दीपक आचार्य पनि कार्यक्रम संवादबाट बिदा हुन्छु। नमस्कार।